दर्शकवृन्द, यति बेला हामी Global Vacation Travels and Tours र यात्रु बस प्राइभेट लिमिटेडको कार्यालय पोखरामा आइपुगेका छौँ र यी कम्पनी मार्फत के कसरी यात्रुहरूले सेवा पाइरहनु भएको छ, सेवा सुविधा, यसको लगानी, रोजगारी के कस्तो छ भन्ने सन्दर्भमा हामी यसका सञ्चालक हरिराम अधिकारीसँग रहेर कुराकानी गर्नेछौँ, बुझ्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सर।
अब दुईवटा कम्पनी, यातायात कम्पनी दर्ता गरेर यहाँबाट सेवा दिइरहनु भएको छ होइन?
हजुर,
अलिकति ग्लोबल भ्याकेसन र यात्रु बसको स्टार्टिङ, यो दर्ता गरेर यसरी चलाउनुपर्छ भन्ने कन्सेप्ट कहिले आयो र कसरी सुरु गर्नुभयो, पृष्ठभूमिमा जाउँ न।
धन्यवाद गोविन्द सर। अब यसमा यातायात कम्पनी भन्दा पनि मेरो दुइटै ट्राभल एजेन्सी हो।
हजुर हजुर
अब ट्राभल एजेन्सीमा चाहिँ ग्लोबल भ्याकेसन कसरी भयो र फेरि यात्री एउटै प्रकृतिको अर्को ट्राभल एजेन्सी पनि कसरी रह्यो भन्ने कुरा चाहिँ छ।
हजुर
म सुरुदेखि नै जान चाहन्छु। मेरो करियरको सुरुवात भनेको नै टुरिज्म हो। त्यो चाहिँ म 1999बाट स्टार्ट गरेँ र मैले त्यही फिल्डमा 12 वर्ष काम गरेपछि 2012मा मैले आफ्नै कम्पनी मेरो साथीसँग कोअर्डिनेट गरेर खोलेँ।
हजुर
त्यति बेला चाहिँ ग्लोबल भ्याकेसन कसरी रह्यो भने जति बेला जुन कम्पनीमा मैले जब गरेँ त्यो कम्पनीमा चाहिँ ट्राभल एजेन्सीको काम अन्तर्गत भनौँ न, ट्राभल एजेन्सीको भनेको टिकेटिङ, ट्रान्सपोर्ट र प्याकेजिङको कुराहरू हुन्छ होइन। त्यसमा डोमेस्टिक इन्टरनेसनल हुने भयो। जहाँ म काम गर्थेँ त्यो तिनटै प्रकृतिको काम चाहिँ त्यहाँ हुन्थ्यो र मैले त्यही प्रकृति अनुसार नै ग्लोबल भ्याकेसन चाहिँ हामीले सुरु गऱ्यौँ। र हामीले फोकस चाहिँ त्यति बेला बढी अब तिनवटा कम्पोनेन्टमध्ये बढी फोकस चाहिँ हामीले सटल बस, जुन चाहिँ अब नेपालमा आउने पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ ट्रान्सपोर्ट उपलब्ध गराउने उद्देश्यले पोखरा काठमाडौँ र काठमाडौँ पोखरा चाहिँ सेड्युल बस सञ्चालन गर्ने अवधारणाले हामीले सुरु गऱ्यौँ। र सुरुमा दुईवटा बस लिएर आएर हामीले सुरु गऱ्यौँ, दुईवटा ग्लोबल भ्याकेसन कम्पनी जुन चाहिँ 2012मा हामीले स्टार्ट गऱ्यौँ। मार्चबाट चाहिँ हाम्रो सर्भिस स्टार्ट भयो र हामीले रजिस्टर त 2011मा नै गऱ्यौँ, किनभने त्यो गाडी पनि हामीले इन्डिया बनाएर ल्याएको।
हजुर
त्यो गाडी कस्तो हुन्छ भने फेरि हामी इन्डिया बनाउँ, बढी इन्डिया बन्छ, त्यो गाडी त निर्माण नै इन्डियामा हुन्छ। हामीले टाटा कम्पनीको गाडी किन्छौँ र त्यो च्याचिस पहिला नेपालमा आउँछ, हामी खरिद नेपालमा गर्छौँ, फेरि त्यो बडी फेब्रिकेसनको लागि चाहिँ हामी इन्डियाका विभिन्न अब त्यहाँको त्यति बेला सटलेज भन्ने कम्पनी जो चाहिँ अहिले पनि नेपालमा धेरै यो टुरिस्ट ट्रान्सपोर्टका गाडीहरू चाहिँ त्यो कम्पनीमा बनेर आएका छन्।
हजुर हजुर
अहिले पछिल्लो समय त अरू कम्पनीहरूमा पनि आए। त्योबाट हामीले सुरु गऱ्यौँ। दुईवटा बसबाट हामीले सुरु गर्दै गर्दा यो कम्पनीको 5वटा बससम्म हामी अहिले थियौँ र यो कोभिडको सङ्घारमा चाहिँ हामीले दुईवटा बस सेल गर्नु पऱ्यो।
हजुर।
अहिले ग्लोबल 13 वर्ष अगाडिदेखि हामीले सुरु गऱ्यौँ।
13 वर्ष अगाडि त्यो सुरुवाती यहाँले दुईटा भन्नुभयो नि, लगानी कति जति भएको थियो?
बिचमा हामीले 5वटा बससम्म, त्यति बेलाको हाम्रो लगानी एबाउट 1 करोडको हुनुपर्छ दुईवटा गाडीको।
1 करोड। ए हजुर
तर अहिले त्यसलाई कम्पेरिजन गर्ने हो भने अहिले हामीले लेटेस्ट हामी 23को इन्डमा हामीले दुईवटा नयाँ लिएर आएका छौँ।
हजुर
किनभने अहिले अब प्रकृतिहरू पनि फरक छ, गाडीको अब सबै सुविधाहरू पनि फरक छन्। त्यति बेला चाहिँ हामी, मैले अघि भने सर्टलेज बस भन्थ्यौँ, त्यसको त्यही प्रकारको सिटहरू हुन्थ्यो र त्यति बेला हामीले ल्याउँदाखेरि चाहिँ एयर कन्डिसन भन्ने चाहिँ एकदमै कम हुन्थ्यो। टुरिस्ट लाइनमा पनि एयर कन्डिसन भन्ने चाहिँ चलेको थिएन, किनभने हाम्रा त्यो सुविधा आइसकेको थिएन, त्यो नन एयर कन्डिसन नभएको थियो, तर सुविधा अरू सुविधाहरू भएको थियो होइन।
1 करोड लगानी, रोजगारी
दुईवटा गाडीको त्यति बेला चाहिँ हामी अफिसियल र ट्रान्सपोर्टको स्टाफ गरेर हामी टोटल 8 जना थियौँ। हामी आफै पनि दुईजना साथी छौँ, मेरो दाइ पनि हुनुहुन्छ।
8 जनाले रोजगारी। हजुर।
हामी दुईजना आफै पनि अब स्वरोजगारको हिसाबले हामी आफै पनि काम गर्थ्यौँ, अहिले पनि गरिरहेको छौँ।
अब यो 2025 को यो अवधिसम्म आइपुग्दाखेरि पुँजीलाई कसरी विकास गर्नुभयो, सवारी साधनको सङ्ख्या कति पुर्याउनु भएको छ?
अब त्यो सँगसँगै मैले अर्को कम्पनीको कुरा पनि जोडेँ, अघि यहाँले लिइहाल्नुभयो। यात्री बस भन्ने चाहिँ हामी एउटा टुरिज्ममै अरू अरू फिल्डमा काम गर्नुभएका साथीहरू, दाईहरू होइन, उहाँहरू मिलेर यसमा चाहिँ हामी ग्रुप छौँ, म मात्रै पनि होइन, हामी 6 जनाको एउटा ग्रुप छ।
ए हजुर
अब त्यो यात्री भन्ने कन्सेप्ट चाहिँ कसरी आयो भने हामीले अब ट्रान्सपोर्ट अरू साथीहरूले पनि टिकेटिङ, प्याकेज, ट्रान्सपोर्ट गरिराख्नु भएकै छ साना ठुला, तर यो एउटा कस्तो कम्पनी बनाऊ भने हामीले प्रपर एउटा ठुला बसहरू जो चाहिँ अहिले ट्रेकिङका गन्तव्यहरू होइन, हाइकिङका गन्तव्यहरूमा प्याकेज सेल गर्ने हिसाबले चाहिँ त्यसलाई सुरु गरौँ भनेर हामीले यो फोर्स कम्पनीको यो ट्राभलर्स भन्ने 3वटा गाडी र दुईवटा चाहिँ हामीले दुई सापटे भन्छौँ हामी, अलि माउन्टेनतिर जाने गाडीहरू लिएर दुईवटा टाटा बस र 3वटा चाहिँ फोर्सको ट्राभल गाडी लिएर हामीले 2018बाट सुरु गऱ्यौँ।
हजुर ए हजुर।
19बाट गाडीहरू अपरेट भयो। अहिले पनि हामीसँग 5वटा गाडी, 3वटा चाहिँ फोर्सको ट्राभलर गाडी र दुईवटा चाहिँ दुई सापटे गाडी हामीसँग छ।
त्यतापट्टि कति लगानी,
त्यतापट्टि चाहिँ लगभग 2.5 करोड जति लगानी छ हाम्रो।
रोजगारी?
रोजगारी त्यसमा चाहिँ 15 जना अफिसियल र ड्राइभरहरू सबै गरेर भनौँ न।
हजुर।
त्यो छ। अब त्यसमा चाहिँ कस्तो छ भने हामी त्यो कम्पनीमा चाहिँ सुरुमै कोभिडको क्राइसिसमा पऱ्यौँ स्टार्टिङ हुँदादेखि नै, तैपनि स्टिल हामी त्यो 5वटै गाडीले सर्भिस दिइरहेको छौँ। र तर भइरहेछ अहिले के भने चाहिँ तपाईँको अब ती गाडीहरू चल्नलाई अहिले हाम्रो ट्रेकिङको गन्तव्यहरू नेपालको टुरिज्म भनेको चाहिँ माउन्टेन टुरिज्मसँग सुरु भएको र अहिले पनि धेरै जसो चाहिँ माउन्टेन टुरिज्मसँग नै जोडिएको हुन्छ। तर अहिले हुन त पोखरा बेस हेर्ने हो भने चाहिँ आन्तरिक पर्यटकले पनि होइन राम्रो नै भूमिका खेलिरहेछ, किनभने नेपालको कुनै पनि मान्छे आउट अफ पोखराको मान्छेलाई सोध्ने हो घुम्न जाने पहिलो पटक भने उहाँले पोखरा नै भन्नुहुन्छ। त्यो कारणले गर्दा पनि हामीलाई सहज पनि भएको छ।
हजुर
तर अहिले पछिल्लो समय जुन हाम्रो यात्रीको कम्पनीको गाडी जस्तो ग्लोबल भ्याकेसनको चाहिँ हामी कन्टिन्यू अपरेट गरिरहेको छौँ। मैले अघि भनिहालेँ अहिले चाहिँ हामीसँग 3वटा मात्रै गाडी छ।
हजुर
त्यो चाहिँ हामी वान टाइम काठमाडौँबाट बिहान 7 बजी छुट्छ र पोखराबाट 7:30 बजी पर्यटक बस पार्कबाट छुट्छ।
हजुर
र अहिले लेटेस्ट सुविधा भएको गाडी चाहिँ हाम्रो छ भनौँ न 41 सिटको, त्यो चाहिँ अहिले सोफा सिट मैले अघि भनेँ नि होइन, त्यति बेला चाहिँ हामी त्यो सर्टलेस सिट र एसी नभएको पनि सुविधा भएको हो भन्थ्यौँ।
हजुर
तर अब अहिले बदलिँदो अवस्थामा फेरि यो सोफा भन्ने कन्सेप्ट चाहिँ मलाई लाग्छ नेपालमा मात्रै होला। यो विशेषमा हामी विदेशमा पनि जान्छौँ तर त्यस्तो सोफा सिट भएको गाडीमा ट्राभल चाहिँ हामी गर्दैनौँ। तर नेपालमा कसरी आयो त्यो हुन त हामीले हिजो एउटा ट्राभल नेपाल भन्ने कम्पनीमा पनि म जोडिएँ, त्यति बेला हामीले नै लिएर आएको हो कि त्यो कन्सेप्ट फेरि होइन सोफा भन्ने।
हजुर। ए
तर त्यो चाहिँ अब लग्जरी चाहिँ मान्छेलाई फिलिङ लग्जरी चाहिँ हो। तर यो अहिले पछिल्लो समय हामीले बनाएको गाडी ग्लोबल भ्याकेसनले हामीले इन्डिया नै बनायौँ, अर्को पुरन सिंह भन्ने कम्पनीमा चाहिँ हामीले फेब्रिकेसन गऱ्यौँ। तर सिट चाहिँ त्यो एभिएसनको जुन सिटहरू बनाउँछ दिल्लीमा, त्यो सिट बनाउने कम्पनीमा नै गएर हामीले चाहिँ नेपालमा चलाउने हो होइन, कस्तो सिट चाहिँ कम्फर्टेबल हुन्छ भनेर हामीले बनायौँ।
हजुर।
त्यो हामीले फिट गरेर पनि ल्यायौँ। तर नेपालमा त्यो आइसक्दा के चल्यो भने त्यो सबै सोफा सिट नभए त गाडी नै होइन, मान्छेले इन्क्वायरी गर्दा नै सोफा सिट हो भनेर सोध्ने अधिकांश।
अहिले अधिकांश पर्यटक बाघ मात्रै होइन, अरू पनि।
अहिले त पर्यटक मात्रै होइन, अहिले इभन सिटी बसमा पनि भएन भनेर ती माइक्रो बसहरू साना बसहरू हुन्छन् नि 15 सिटको, ती बसमा पनि हुँदा हुँदा त अहिले कारमा पनि सोफा सिट जस्तो हुन लागिसक्यो होइन।
हजुर।
अब त्यस्तो एउटा बुझाइको हिसाबले कम्फर्टेबल चाहिँ हामी बुझ्छौँ। तर तपाईँले पनि ट्राभल मैले पनि गर्छु होइन, मैले त त्यो चेन्ज गर्ने बेलामा पनि म आफै सोफा बस चढेर काठमाडौँ गएँ होइन। तर मलाई कम्फर्टेबल चाहिँ लागेन। तर बिजनेस चाहिँ कस्तो हुँदो रहेछ भने त्यो एउटा ट्रेन हो कि होइन, त्यसलाई पछ्याउनै पर्छ। अनि त्यो मैले त्यत्रो लगानी गरेर लगभग 10 लाखभन्दा बढी चाहिँ वेस्ट गयो। मैले त्यो सिट फालेर फेरि सोफा सिट चेन्ज गर्नु पऱ्यो, जुन इन्डियामा बनेको सिट फालेर फेरि यहीँ नेपालमा जुन चलिरहेको छ त्यो सिट हालेर अहिले मेरो बस चलिरहेको छ होइन।
हजुर, तपाईँले दिनुभएको जानकारी अनुसार करिब 25, 26, 27 वर्ष जति यहाँ यो क्षेत्रमा लाग्नु भएको छ, 26 वर्ष होइन लाग्नु भएको छ।
26 वर्ष हजुर हजुर
यो बिचमा अलिकति ट्राभलसँगै जोडौँ, पर्यटकहरू आउने सन्दर्भ अलिकति हामीले बिहोरेका क्राइसिसका कुराहरू, हामीले भूकम्प पनि बिहोर्यौँ, हुदुद आदिको कुरा, अझ पर्यटन क्षेत्रको कुरा गऱ्यौँ भने त्यसले बिहोर्यो होइन। त्यसपछि हामी कोभिडको सङ्क्रमण बिहोर्यौँ र पछिल्लो कुरा गऱ्यौँ भने जेनजी आन्दोलनसम्म हामीले बिहोर्यौँ।
जेनजी आन्दोलन
कस्ता दुःखका दिन होइन, सशस्त्र द्वन्द्व पनि थियो होइन, 60।
त्यो हाम्रा धेरै हिमाली भूभागहरूमा हिउँ पऱ्यो। यति बेला मनग्गे चाहिँ टुरिस्टहरू तपाईँको हाई माउन्टेनमा जाने बेला हो होइन, यो बेला र मार्च अप्रिल भनेको चाहिँ अब यति बेला त्यो स्नोफल हुने तपाईँको होइन माउन्टेनमा चाहिँ त्यो अचानक हिउँ पर्ने हुने भने चाहिँ यो क्लाइमेट चेन्जले गर्दा चाहिँ धेरै नै असर परेको छ हामीलाई। किनभने उसलाई आज कुनै ठाउँबाट अर्को बेस क्याम्पमा जानु पर्दाखेरि के हुन्छ भन्ने नै प्रि प्लान भएन कि अहिले त एकदमै सतर्क हुनुपर्ने अवस्था आयो होइन। अस्ति सगरमाथामा पनि त्यही भयो, यहाँ तिलिजोमा होइन हाम्रै बेस क्याम्पमा अन्नपूर्ण बेस क्याम्पमा पनि समस्याहरू आए। तर अहिले इन्टरनेसनल डोमेस्टिक टुरिस्टहरूको एउटा चाहना चाहिँ माउन्टेनमा जाने डोमेस्टिकको पनि भयो अहिले। अब हामीले सुन्यौँ पनि होइन, यो बिचमा तिहारको आसपासमा त मुक्तिनाथमा, जोमसोममा, इभन तातो पानीसम्म र यता चाहिँ उद्धारै गर्नु पऱ्यो होइन, बस्ने ठाउँसम्म पनि पाइएन।
आन्तरिक पर्यटकले नै उद्धार गर्नु पर्यो।
तर अहिले त्यो सङ्ख्या बढिराख्दा पनि एउटा चाहिँ समस्या, सबभन्दा ठुलो समस्या टुरिज्ममा र ट्राभल एजेन्सीलाई डिजिटलाइजेसन पनि हो मेन चाहिँ। त्यो कसरी हो भने चाहिँ अघि एउटा कम्पोनेन्टको कुरा गरेँ मैले, जुन टिकेटिङ चाहिँ हामी इन्टरनेसनल डोमेस्टिक टिकेटिङहरू गर्थ्यौँ, अहिले पनि गर्छौँ गर्न त होइन। तर त्यसमा चाहिँ के भयो भने तपाईँ अहिले आफ्नो मोबाइलबाट गर्न सक्नुहुन्छ, एक्सेस त्यो मिल्यो र हामीले अब जे तपाईँले फेयर चाहिँ तपाईँको मोबाइलबाट देख्नुहुन्छ, हामीले हेर्ने फेयर पनि त्यही नै हो होइन। अब त्यो तपाईँले पर्सनल्ली युज गर्न त तपाईँले त्यो डिभाइसबाट पनि युज गर्न सक्नुभयो। तर अहिले यहाँ हामीलाई अलिकति ट्राभल एजेन्सीलाई समस्या के भएको छ भने तपाईँ एउटा व्यक्ति, तपाईँले आफ्नो मोबाइलमा चाहिँ कुनै एउटा सिस्टम चलाउनुहुन्छ होइन, अब पेइङ गेटवेहरू चलाउनुहुन्छ, ब्याङ्कको एप्सहरू चलाउनुहुन्छ, त्यो भनेपछि तपाईँले मलाई टिकट चाहियो भने पनि तपाईँको एप्सबाट लिइदिने समस्याले गर्दा चाहिँ अहिले हामी ट्राभल एजेन्सीहरू अप्ठ्यारोमा परेका छौँ। हामी कहाँ त कस्ता मात्रै अहिले कस्टमर आउँछन् भने जसले 2-4 दिनपछि पे गर्छु।
भनेको मध्यस्थताकर्ता चाहिएन नि होइन, एजेन्सी भने मध्यस्थ हो, मध्यस्थ हो।
अहिले ट्राभल एजेन्सीको आवश्यकता चाहिँ टिकेटिङको लागि चाहिएन। अहिले ट्राभल एजेन्सीले के मात्रै गर्न सक्ने भयो भने त्यो एउटा पाटो चाहिँ ट्राभल एजेन्सीको बिजनेस लगभग घुम्यो। हुन त UNWTOले के एउटा प्रक्षेपण गरेको छ भने 2030 पछि चाहिँ ट्राभल एजेन्सी आवश्यक हुँदैन है भन्ने पनि छ इन्टरनेसनली होइन। तर फेरि आवश्यक के कुरामा छ भने चाहिँ तपाईँले भोलि त्यो एप्सबाट लिनुभयो, अब त्यहाँ केही चेन्जेसहरू परिवर्तनहरू आयो, त्यसलाई चेन्ज गर्नु पर्यो होइन। अब त्यसलाई चाहिँ भोलि अब केही हिसाबले चाहिँ त्यो सर्भिस भएन भने चाहिँ फेरि त्यो कम्प्लिकेसन चाहिँ तपाईँले झेल्न गाह्रो छ।
नाट्टाको गण्डकी प्रदेशको यसलाई नेतृत्व पनि गर्नुभयो, निवर्तमान अध्यक्ष हुनुहुन्छ क्यारे होइन।
औ
यसभित्रका सारा समस्याहरू के छन्, सम्भावना के छन्, यसलाई राम्रोसँग बुझ्नु भएको छ।
हजुर,
अब पोखरा देशकै पर्यटकीय राजधानी सहर हो होइन, त्यो मैत्री सवारी साधन चाहिन्छ भनेको पर्यटक वाहक आन्तरिक होस् या बाह्य होस् होइन, सबै पर्यटक जो जो घुमफिर गर्छन् तिनीहरू भन्ने अहिले भाष्य निर्माण पनि भएको छ होइन।
हो चाहिन्छ हजुर, हो।
कस्तो देख्नुहुन्छ हामी कहाँ कस्ता खालका सवारी साधन आवश्यक हुन्, कसरी अगाडि बढेका छौँ, हाम्रो बाटोघाटोको अवस्था, यी सबै कुराहरू हेर्दाखेरि?
होइन, हामीलाई इन्टरनेसनली हेर्ने हो भने पनि तपाईँको हामी कहाँ भएको सवारी साधनहरू टुरिस्ट स्ट्यान्डर्डका सबै सवारी साधनहरू छन्, मात्रै हाम्रो त्यो प्रडक्ट चाहिँ टुरिस्ट एक्सेसेबल मात्रै भएर भएन कि सर्भिस दिने सर्भिस प्रोभाइडर चाहिँ मेन त्यो क्याटेगोरिजको हुनु पऱ्यो। मैले भन्नु खोजेको के हो भने मसँग एकदमै राम्रो बस छ, एकदमै राम्रो कार छ, त्यसको ड्राइभ गर्ने मान्छे राम्रो हुनु पऱ्यो होइन। बसमा चाहिँ त्यसलाई सर्भिस दिने स्टाफ्सहरू चाहिँ होइन उसको बिहेभियर्स राम्रो हुनु पऱ्यो, त्यो चाहिँ राम्रो हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीले हिजो मैले तपाईँलाई भने स्टार्टिङमा हामी नन एसी बस चलाउँथ्यौँ, त्यो अपरेट गर्दा पनि गेस्ट यति ह्याप्पी हुन्थ्यो। तर आज हामी चाहिँ त्यो 50 लाख होइन 1.5 करोड पर्ने बस चलाइरहेको छौँ 50 लाखको ठाउँमा भनेपछि त्यसमा पनि गेस्टले भने जस्तो हामीले सर्भिस दिन सकेनौँ, उसलाई त्यो खालको चाहिँ हामीले ह्युमन बिहेभियर्स दिन सकेनौँ भने चाहिँ ऊ ह्याप्पी हुँदैन। त्यो चाहिँ मैले भोगेको छु।
ठिक छ।
किनभने आज त हामीसँग त्यो खालको प्रडक्ट चाहिँ छ है, आज हामीसँग त्यो त्यस्तो खालको बस होइन, उसलाई चाहिने खालको कार, चाहिने खालको जिप हामीसँग छ, तर उसलाई सर्भिस दिने खालको मेन पावरको चाहिँ हामीसँग कमी छ।
आज तपाईँ हजुर, आज मेन पावरको कमी, हामी कहाँ फेरि रोजगारी पाइएन भनेर विदेश जाने क्रम छ।
रोजगारी पाइएन पनि भन्छौँ। तपाईँलाई म उदाहरणै दिन्छु, मैले आजकै दिनमा मेरो स्टाफ चाहिँ अहिले भर्खरै ऊ 2 महिना जस्तो भयो रोमानिया गयो, त्यहाँ काम गर्थ्यो। मैले अब त्यस्तो खालको स्टाफ खोजिरहेको छु, पाइरहेको छैन। तर फेरि एउटा कुरा यस्तो पनि हो, अब सरकारले तोकेको तलब दिन्छु भन्दा है, अब त्योभन्दा हाई एक्सपेक्ट त व्यापारीले पनि अब उसको कमाइ पनि हेर्नुपर्छ। तर राज्यले त एउटा मिनिमम स्यालेरी त तोकेको छ नि, 8 घन्टाको ड्युटी गर्दा चाहिँ उसलाई कति स्यालेरी दिनुपर्छ भन्ने तोकेको स्यालेरीमा हामीले कर्मचारी खोज्यौँ भने पनि पाउँदैन। अहिले बिजनेस गर्ने मान्छेलाई मैले अब एउटा बस थप्छु भन्दा नि मैले पहिला त्यो कर्मचारी पाउँछु कि पाउँदैन होइन, मैले थप लगानी गर्छु भन्दा चाहिँ अब त्यो ह्यान्डल गर्नलाई चाहिँ मैले होइन स्टाफ पाउँछु कि पाउँदैन भन्ने कुरा चाहिँ पहिला हेर्नुपर्ने हुन्छ कि।
ठिकै छ, यहाँले नाट्टाको नेतृत्व गर्नुभयो। अहिले हामी चाहिँ खास गरी ग्लोबल भ्याकेसन र यात्रु बसको विषयमै चर्चा गरिरहेछौँ।
र यात्री बस। हजुर,
लगानीको कुरा हामीले टेन्टेटिभ सुरुवाती लगानीको कुरा पनि गऱ्यौँ, रोजगारीको कुरा पनि गऱ्यौँ। अहिलेको अवस्था र अब फर्दर प्लानिङ के छ तपाईँको?
अहिले चाहिँ हामीले भन्नुभयो अब यो ग्लोबल भ्याकेसनको चाहिँ हामी अब नयाँ नै छ प्रडक्ट, यसमा चाहिँ हामी अहिले फर्दर अरू सेक्टरमा जाने भन्ने चाहिँ हाम्रो प्लान छ। अरू सेक्टर भन्नाले टुरिस्ट डेस्टिनेसनहरू, जस्तो अहिले हामीले पोखरा काठमाडौँ मात्रै अपरेट गरिरहेको छौँ। अब पोखराबाट सौरा, लुम्बिनी सकेसम्म चाहिँ मेजर बोर्डरहरू जस्तो वीरगन्ज होइन, यता सुनौली बोर्डर र काकडभित्तासम्म भनौँ न, अब त्यता चाहिँ हाम्रो नेपालीहरूको पनि एक्सेस भएको बोर्डर भएको हिसाबले त्यो बोर्डरहरूमा चाहिँ बस सर्भिस चलाउनुपर्छ भन्ने हामी प्लानमा छौँ ग्लोबल भ्याकेसनको।
हजुर,
अब त्यसमा चाहिँ हाम्रो कम्प्लिकेसन मैले अघि भने नि थप लगानी गर्नलाई पहिलो कुरो चाहिँ हाम्रो देशको सिचुएसन चाहिँ अलिक तरल छ भनौँ न। यो जेएनजी आन्दोलन मैले पछिल्लो समय भने अब हामीले फागुनको जुन अब निर्वाचन तोकेको छ त्योभन्दा अगाडि चाहिँ हामी केही आँट्न सक्दैनौँ होला भने चाहिँ त्यति बेलासम्म चाहिँ पर्खर हेर भन्ने छ।
भनेको पर्खर हेरेको अवस्था।
नत्र भने यति बेला भनेको चाहिँ हाम्रो लगानी थप गर्ने बेला हो, किनभने हामीले गाडी बनाउनु
आजको दिनको लगानी तपाईँको दुईटा कम्पनीको गर्दाखेरि ठ्याक्कै कति?
दुईवटा कम्पनीको गर्दा एबाउट 6 करोड जति।
6 करोड लगानी होइन।
त्यो चाहिँ हामीले रोजगारी चाहिँ अब उता 15 यता चाहिँ 10, 25 जना हाराहारीमा।
रोजगारी यहाँले 25 जनालाई रोजगारी दिनुभएको छ, 6 करोड लगानी भएको छ होइन।
त्यसमा फर्दर हामी यात्रीमा पनि त्यसको चाहिँ प्लानिङमा हामी छौँ, किनभने अब हाम्रो पनि 5 वर्ष भयो यात्रीको चाहिँ, 6 वर्ष भयो भनौँ न।
फर्दर हजुर
वर्षले त गाडी नगुडे पनि हामी कहाँ के छ भने फेरि त्यो सरकारी सिस्टम चाहिँ गाडीको डिप्रिसिएसन चाहिँ हरेक इयर 20% हुने भएको भएर 5 वर्षमा त्यो भ्यालुलेस जस्तै हुन्छ कि। तर गाडी त गुडिया हुँदैन, किनभने अब बिचमा त लगभग 2 वर्ष 3 वर्ष जस्तो त हामी डिस्टर्बमै रह्यौँ होइन।
तर यति बेला जब हामीले अब थप गर्नुपर्छ र यो पछिल्लो आन्दोलन नभएको भए पनि तपाईँको 19 को भन्दा पनि टुरिस्टहरूको एराइभल, अब हाम्रो इन्टरनेट डाटा भनेर चाहिँ हामी टुरिज्म बोर्डबाट एयरपोर्टबाटै लिने हो, त्यो डाटा हेर्ने हो भने पनि 19 को आसपासमा त डाटा आइसक्यो नै छ होइन। अहिले बढ्छ भन्ने पनि थियो, तर तपाईँको यो ठ्याक्कै सुरुवातीमै यो पर्दाखेरि चाहिँ अलि लामो समयसम्म घुम्ने टुरिस्टहरूको चाहिँ प्लान क्यान्सल भएकै हो।
ठिकै छ, यो अवस्था रहने छैन अपेक्षा गरौँ होइन।
हामी पनि त्यही चाहन्छौँ, किनभने
अब समयको अन्त्यमा यहाँहरूले सेवा दिइरहनुभएका सेवाग्राहीहरू होइन, जसले पहिलोपटक तपाईँसँग साक्षात्कार हुँदै हुनुहुन्छ भने उहाँहरूका लागि पनि के भन्नुहुन्छ?
हजुर अब मैले अघि यहाँसँग कुरा गर्दै गर्दा पनि भने अहिले हामीसँग सवारी साधनहरू चाहिँ कस्टमरले चाहे जस्तो छ। अब मेनली हेर्नु चाहिँ के पर्छ भने त्यो सर्भिस प्रोभाइडरले कहिलेदेखि सर्भिस दिइराखेको छ, रिभ्यू भन्छ नि हामी अहिले होइन।
हजुर
रिभ्यू पनि फेरि कस्तो हुन्छ भने गाइडेड रिभ्यू र ठेट रिभ्यू त्यो हामी पत्ता लगाउन चाहिँ सक्दैनौँ, किनभने त्यो डिजिटल च्यालेन्ज मैले अघि भने नि त। जस्तो गोविन्द सुवेदी कस्तो भन्ने कुरा तपाईँले कसैलाई रिभ्यू लेखिदिन नि सक्नुहुन्छ कि, मैले लेखिदिएँ भने तपाईँ राम्रो हुनुभयो नि त। त्यो भन्दा पनि तपाईँहरू कस्टमर आफैले त्यो सर्भिस लिएर होइन उसको रिभ्यू लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि। जस्तो कस्तो हुन्छ भने अहिले डिजिटलाइजेसनमा मैले कुनै एउटा सर्भिस प्रोभाइडरलाई केही खर्च गरेर चाहिँ मेरो रिभ्यू राम्रो लेखिदियो भन्ने पनि चलन छ कि।
हजुर
त्यो भन्दा पनि म मेरो सर्भिस के छ भन्ने कुरा चाहिँ ग्लोबल भ्याकेसनको बस चढेर हेर्नु पऱ्यो होइन। र यात्री बसका सर्भिसहरू लिएर चाहिँ हेर्नुभयो भने रियली होइन यात्रीको सर्भिस कस्तो छ, ग्लोबल भ्याकेसनको कस्तो छ होइन। म अब यात्रुहरूलाई चाहिँ भनौँ न अब पोखरा काठमाडौँ, काठमाडौँ पोखरा ट्राभल गर्नु परे चाहिँ ग्लोबल भ्याकेसनमा one time you can visit होइन। अब आफ्टर that अब तपाईँहरूको चोइस हो, किनभने अहिले त जति पनि छ अघि नै हामीले चर्चा गरिसक्यौँ, अहिले टुरिस्ट स्ट्यान्डर्डको सबै भ्याकल्सहरू उपलब्ध छ होइन। र यात्रीमा पनि तपाईँहरू प्याकेजको लागि कतै डेस्टिनेसनहरूमा जानुहुन्छ, रिजर्भमा जानुहुन्छ भने चाहिँ हामीसँग 25 सिटदेखि 31 सिटसम्म र अहिले ग्लोबल भ्याकेसनको चाहिँ 41 सिटको अहिले हामीले लेटेस्ट ल्याएको चाहिँ अति टाइपको बसहरू चाहिँ हामीसँग उपलब्ध छन्।
हजुर
र अरू प्याकेजका कुराहरू चाहिँ तपाईँहरूको होइन डिजायर अनुसारको हामी डोमेस्टिक इन्टरनेसनल प्याकेज पनि डेभलप गर्छौँ। र टिकेटिङ त हाम्रो छँदै नै छ, त्यो त अब होइन। अब तपाईँले आफ्नो डिभाइसबाट युज गर्न सक्नु भएन, त्यस्तो केही कम्प्लिकेसन भयो भने चाहिँ हामीसँग डोमेस्टिक टिकेटिङ होइन र इन्टरनेसनल पनि हामी गर्छौँ। त्यो सर्भिस चाहिँ म काइन्डली रिक्वेस्ट सबैजनाले के गर्छु भने तपाईँले त्यो कम्पनीसँग सर्भिस लिएपछि they are right or wrong होइन, you can find उनीहरूको सर्भिस राम्रो छ छैन होइन। अब अहिले रिभ्यूमा मात्रै भर पर्दा चाहिँ कहिलेकाहीँ हामी त्यही रिभ्यू हेरेर सर्भिस लिन गइरहेको हुन्छौँ, तर रिभ्यूमा देखे जस्तो पिक्चरमा देखे जस्तो चाहिँ हामी पाउँदैनौँ।
हजुर
रियली तपाईँले त्यो कम्पनी त्यो उसको प्रडक्ट बुझ्नु छ भने चाहिँ वान टाइम होइन need to give the service. अब सर्भिस लिएर हेर्नु पऱ्यो होइन, सर्भिस सेवा गर्ने अवसर दिनु पऱ्यो।
सेवा गर्ने अवसर दिनुहोस्।
त्यसपछि आफ्टर that भने तपाईँले राम्रो भयो अरूलाई पनि सजेस्ट गर्नु पऱ्यो, नभए चाहिँ सर्भिस प्रोभाइडरलाई यो खालको सर्भिस तपाईँले दिनुपर्छ भन्ने चाहिँ होइन एडभाइस दिनु पऱ्यो। त्यो अनुसार हामी अगाडि बढ्न पनि तयार छौँ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।